सरकारले संसदीय व्यवस्था नबुझेको हो कि भन्ने हो भने संसारको सबैभन्दा राम्रो व्यवस्था नै संसदीय प्रणाली हो भनेर सरकार आफै फलाक्छ। बुझेको हो भनौँ भने नीति तथा कार्यक्रमका विषयमा सत्ता पक्षको होस् वा प्रतिपक्षको सांसदले सरकारलाई संसदमा सुधारका लागि दिएको सुझाव कहिल्यै कार्यान्वयन भएको देखिएन। नीति तथा कार्यक्रममा राख्नै पर्ने अति महत्त्वपूर्ण विषय संयोगवश छुटेको रहेछ भने पनि सांसदले समावेश गर्न जति सुझाव दिए पनि समावेश हुने परम्परा नै छैन। अनावश्यक विषय समावेश भएकोमा संशोधन गरेर आवश्यक विषय राख्न सबै सांसदले सुझाव दिए पनि कमा र पूर्णविराम पनि संशोधन हुँदैन। छुटेको अति जरुरी विषय समावेश गर्दा र अनावश्यक विषय संशोधन गरेर हटाउँदा सरकारले ल्याएको नीति तथा कार्यक्रम नै असफल भयो भनेर सोच्ने सत्ता पक्षको गलत मानसिकताका कारण संसदीय व्यवस्थाको अभ्यास नै गलत परिपाटीमा चलिरहेको हो कि भन्ने आम जिज्ञासा पैदा भएको छ। नेपालको हकमा आजको सत्तापक्ष एक वर्ष नपुग्दै प्रतिपक्षमा बसेको हुन्छ र प्रतिपक्ष सत्तामा पुग्छ, तर जोसुकै सत्तामा गए पनि सुधारको स पनि हुँदैन। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा देशको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने देखेर वा भएमा विपक्षीले वा सत्ता पक्षकै सांसदले सरकारको नीति तथा कार्यक्रममा थप विषय समेट्नका लागि दिएको सुझावलाई सरकारले ग्रहण गरेर समावेश गर्ने परिपाटीको अभ्यास हुन जरुरी छ। संसदमा दफावार छलफल हुँदा सांसदले कुनै बुँदा हटाउने र कुन बुँदा थप्ने भनेर दिएको तथ्यगत सुझाव सरकारले ग्रहण गरेर नीति तथा कार्यक्रमलाई परिमार्जन गर्ने नीतिगत सुधार संसदमा नहुने हो भने सांसदले समय खर्च गरेर संसदमा बोल्नुको कुनै अर्थ देखिँदैन। नीति तथा कार्यक्रम जस्तै सरकारले ल्याएको बजेटमा आवश्यक भन्दा अनावश्यक विषयमा बजेटको थुप्रो लगाइएको हुन्छ। सांसदले सुझाव दिन्छन्, रकमान्तर गरौँ भन्छन्, तर सामान्य कमा र पूर्णविराम पनि संशोधन नभई पारित गरिन्छ। यो नै हाम्रो गलत परम्परा हो। यस्तो गलत परम्परा बदल्न संसदीय व्यवस्थाले रोकेको होइन, हाम्रो गलत मानसिकता र बुझाइको कमी मात्र हो। स्थानीय तह र प्रदेश हुँदै तल्लो तहबाट लागत अनुमान सहितको योजनाको डिपिआर नै बनाएर पठाएको विषयमा बजेट राखिँदैन। पहुँचवाला र शक्तिको वरिपरि बसेकाले कागजको चिरकट्टोमा टिपाएको योजनामा बजेट छुट्याउने गलत परम्परा गत वर्षसम्म हटेको थिएन। त्यसलाई सत्ता पक्ष र प्रतिपक्ष दुवै सांसदले सुझाव दिए, विरोध जनाए, संशोधन गरौँ भने, तर जस्ताको तस्तै बजेट पारित भयो। विगतका गलत अभ्यासलाई छाडेर भविष्यमा नीति तथा कार्यक्रम र बजेटका विषयमा सांसदका सुझावलाई ग्रहण गरी संशोधन र समावेश गर्ने असल अभ्यास सुरु नगर्ने हो भने सांसदले लगातार दफावार छलफलमा भाग लिनुको कुनै अर्थ देखिँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।